बालेन, रवि र स्वर्णिमले ल्याए ऐतिहासिक बजेट, कर्मचारीको तलब वृद्धिदेखि मदिरामा मूल्यवृद्धिसम्म समेटियो। स्वर्णिम वाग्लेले ल्याएको बजेटमा देशका राजनीतिज्ञ तथा अर्थविदको मिश्रित प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले उत्कृष्ट बजेट भनिरहँदा विपक्षीले भने बजेट पुरानै पारामा आयो। सुदन गुरुङ र मेरो कुनै दुश्मनी छैन भन्दै गर्जिए वरिष्ठ पत्रकार किशोर श्रेष्ठ। किशोर श्रेष्ठ भन्छन्, हामीले प्रमाणको आधारमा सुदन विरुद्ध समाचार लेखेका हौँ। प्रधानमन्त्री बालेन शाहले बजेट कार्यान्वयन हुनुमा ढुक्क हुनु भन्दै देशवासीलाई गरे मध्यरातमा आग्रह। सामाजिक सञ्जालमा बालेनले लेखे ढुक्क हुनुहोस्। बजेट भाषणको बीचमै निस्केर हिँडेका हर्क साङपाङको सर्वत्र आलोचना। बालेन सदनमा नआउँदा किन नआएको भन्ने हर्क, बालेन आउँदा आफै उठेर हिँडे। बजेट भाषणको बीचमै उठेर हिँडेका हर्कले अर्थमन्त्रीलाई सामाजिक सञ्जालमा बौला भन्दै दिए आपत्तिजनक अभिव्यक्ति। बजेटमा असन्तुष्टि जनाउँदै निस्केका हर्कले सामाजिक सञ्जालमा लेखे अश्लील शब्द। स्वर्णिम वाग्लेले सार्वजनिक गरेको बजेटमा खासै केही नसमेटिएको रामकुमारी झाँक्रीको भनाई। रामकुमारी झाँक्री भन्छिन्, बजेट पुरानै पाराको आयो। अनुसन्धानको सिफारिस गरेपछि मानव अधिकार आयोगसँग रुष्ट बने भीम उपाध्याय। भीम उपाध्याय भन्छन्, मैले स्ट्याटस लेखेकै भरमा आयोगले दोषी करार गरेछ। आफूले मागे अनुसार रकम छुट्याएपछि उत्साहित बने महावीर पुन। नवप्रवर्तन मन्त्रालय गठन र बजेट समेत छुट्याएपछि प्रधानमन्त्रीसँग प्रफुल्लित बने महावीर। नेपाली उत्पादनलाई प्रमोट गर्दै प्रधानमन्त्री बालेन शाह। केही दिन अगाडि डिडिसीको चिज सार्वजनिक गरेका बालेनले नेपाली ब्रान्डको गोल्ड स्टार जुत्ता लगाएर सदनमा पुगे। यसपालिको बजेट इतिहासकै खत्तम आएको ज्ञानेन्द्र शाहीको भनाई। ज्ञानेन्द्र शाही भन्छन्, केपी ओलीको पालामा भन्दा पनि बालेनको पालामा खत्तम बजेट आयो। गगन थापाबाट काङ्ग्रेस कुनै हालतमा नचल्ने कान्छाराम तामाङको भनाई। कान्छाराम तामाङ भन्छन्, गगन विश्वले फेरि काङ्ग्रेस फुटाउँछन्। व्यवस्था बदले पनि अवस्था बदल्न नसकेका कारण जनता आक्रोशित बनेको नारायणकाजी श्रेष्ठको भनाई। नारायणकाजी श्रेष्ठ भन्छन्, जनताले देश बालेनलाई जिम्मा लगाए। गणतन्त्र दिवसकै दिन पूर्व प्रधानमन्त्रीहरूलाई बहिष्कार। टुँडिखेलमा आयोजना गरिएको गणतन्त्र दिवसको समारोहमा कुनै पनि पूर्व प्रधानमन्त्री सहभागी भएनन्। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बजेट भाषण र यसले निम्त्याएको तरङ्ग सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, हुन त हरेक वर्ष सार्वजनिक हुने बजेट भाषणलाई सत्ता पक्षले उत्कृष्ट र विपक्षले खत्तम भन्दै अभिव्यक्ति दिने प्रचलन छ। हरेक वर्ष हुने बजेट भाषणमा सत्ता पक्षले बजेटको बचाउ गर्ने र विपक्षले विरोध गर्ने प्रचलन छ। यो सिलसिला यस वर्षको बजेटमा पनि कायम रह्यो। यद्यपि अन्य वर्षभन्दा यस वर्षको बजेट रूपान्तरणकारी आएको भन्दै धेरै व्यक्तिहरूले प्रशंसा गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि नेपालमा नाम चलेका अर्थविदहरूले बजेटको प्रशंसा गरेका छन्। यद्यपि विपक्षी दलका नेताहरूले भने बजेट सोचे अनुसार नआएको टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेता ज्ञानेन्द्र शाहीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पालामा भन्दा पनि खत्तम बजेट आएको बताएका छन्। तर यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने इतिहासकै उत्कृष्ट बजेट आएको बताएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार सदनको दुवै बैठकलाई सम्बोधन गर्दै बजेट भाषण गरेका हुन्। डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको बजेट अनुसार पूर्वाधार विकास मन्त्रालयलाई 3 खर्ब 2 अर्ब 83 करोड, शिक्षा तथा खेलकुद मन्त्रालयलाई 2 खर्ब 18 अर्ब 30 करोड, महिला तथा बालबालिका मन्त्रालयलाई 1 खर्ब 22 अर्ब 61 करोड, ऊर्जा तथा जलस्रोत मन्त्रालयलाई 1 खर्ब 14 अर्ब 2 करोड, गृह मन्त्रालयलाई 1 खर्ब 8 अर्ब 32 करोड, स्वास्थ्य मन्त्रालयलाई 99 अर्ब 43 करोड 60 लाख, अर्थ मन्त्रालयलाई 84 अर्ब 73 करोड 58 लाख, कृषि मन्त्रालयलाई 73 अर्ब 12 करोड 21 लाख, रक्षा मन्त्रालयलाई 64 अर्ब 96 करोड 75 लाख, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई 14 अर्ब 94 करोड 24 लाख रुपियाँ बजेट छुट्याइएको छ। स्वर्णिम वाग्लेले सदनबाट सार्वजनिक गरेको यस बजेटलाई कसैले समर्थन गरेका छन् भने कसैले विरोध गरेका छन्। विशेष गरी यस वर्षको बजेट भाषणबाट सरकारी कर्मचारी, सुरक्षा निकायका कर्मचारीहरूको तलब वृद्धि भएको छ। उनीहरूको बजेटमा 21%ले वृद्धि भएको छ भने रात्रि सेवामा खटिने नर्सिङहरूको भत्ता समेत वृद्धि भएको छ। त्यस्तै मदिराजन्य र सुर्तीजन्य वस्तुहरूमा सरकारले कर बढाएको छ। यता पूर्व गृहमन्त्री सुदन गुरुङ विरुद्ध लगातार समाचार सम्प्रेषण गर्दै आएका किशोर श्रेष्ठले सुदन गुरुङसँग आफ्नो कुनै पनि दुश्मनी नरहेको बताएका छन्। पत्रकारले तथ्य र प्रमाणको आधारमा समाचार सम्प्रेषण गर्ने हुँदा सुदनसँग आफ्नो कुनै पनि दुश्मनी नभएको बताएका हुन्। उनले भनेका छन्, आजसम्म सुदन गुरुङको बारेमा जे जे समाचार सम्प्रेषण गरिएको छ ती सबै तथ्य र प्रमाणको आधारमा गरिएको हो। त्यस्तै बजेट भाषणको बीचमै छोडेर हिँडेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङको चर्को आलोचना भएको छ। कुनै समय प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थिति नभएको भन्दै आलोचना गर्ने हर्क जब बालेन सदनमा उपस्थित भए त्यो दिन आफै बैठक बहिष्कार गरेर हिँडेका थिए। बजेट भाषणको बीचमै उठेर हिँडेका हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बौलाको संज्ञा दिँदै आपत्तिजनक स्ट्याटस समेत लेखेका छन्। स्वर्णिम वाग्लेले सार्वजनिक गरेको केही बजेटमा असहमति जनाउँदै हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत अर्थमन्त्री बौलाएछ भन्दै अभिव्यक्ति दिएका छन्। यता गणतन्त्र दिवसकै दिन पूर्व प्रधानमन्त्रीहरूलाई बहिष्कार गरिएको छ। हरेक वर्ष जेठ 15 गते आयोजना गरिने गणतन्त्र दिवसमा पूर्व प्रधानमन्त्रीहरूलाई अतिथिको रूपमा बोलाइन्थ्यो। तर यस वर्षको गणतन्त्र दिवसमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई, शेरबहादुर देउवा लगायत कुनै पनि पूर्व प्रधानमन्त्रीहरूलाई आमन्त्रणा गरिएको थिएन। प्रधानमन्त्री बालेन शाह उपस्थिति भएको उक्त समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेका थिए। त्यस्तै नेकपा माओवादीका चर्चित नेता नारायणकाजी श्रेष्ठले देशमा व्यवस्था बदले पनि जनताको अवस्था बदल्न नसकेका कारण नयाँ शक्ति स्थापित भएको बताएका छन्। भनेका छन्, हामीले ठुलो त्याग र तपस्या गरेर व्यवस्था त बदल्यौँ, तर जनताको अवस्था बदल्न नसक्दा आज जनताले देशलाई बालेनको जिम्मा लगाएका छन् भन्दै केही वर्ष बालेनको काम हेर्नुपर्ने बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेता ज्ञानेन्द्र शाहीले हाल स्वर्णिम वाग्लेले सार्वजनिक गरेको बजेट केपी ओलीको पालामा भन्दा पनि खत्तम आएको बताएका छन्। विशेष गरी कर्णाली प्रदेशलाई उपेक्षा गरेको भन्दै ज्ञानेन्द्र शाहीले आपत्ति जनाएका हुन्। उनले भनेका छन्, यो बजेटभन्दा केही वर्ष अगाडि केपी ओली नेतृत्वको सरकारले सार्वजनिक गरेको बजेट ठिक थियो। यता प्रधानमन्त्री बालेन शाहले नेपाली उत्पादनलाई प्रमोट गर्दै गएका छन्। केही दिन अगाडि सामाजिक सञ्जाल फेसबुकमा डिडिसीको चिज सार्वजनिक गरेका बालेनले हिजो प्रतिनिधि सभाको बैठकमा नेपालमै बनेको गोल्ड स्टार जुत्ता लगाएर गएका थिए। सोही सदनमा उपस्थिति भएकी गोल्ड स्टार जुत्ताकी सञ्चालक विदुषी राणालाई जुत्ता देखाउँदै बालेनले भनेका थिए, हेर्नुहोस्, मैले तपाईँको उत्पादन लगाएर आएको छु। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगले आफूलाई अनुसन्धानका लागि सिफारिस गरेको भन्दै सामाजिक अभियन्ता तथा नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेकै भरमा आयोगले अनुसन्धान गर्न सिफारिस गरेछ, के लोकतन्त्रमा बोल्न नपाइने हो भन्दै भीम उपाध्यायले आयोगको क्षेत्राधिकारमाथि प्रश्न गरेका छन्।